नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली र हिन्दी भाषाका साहित्यकार विशेश्वर प्रसाद कोइरालाको संक्षिप्त जीवनी आजको यो अडियो बुकबाट प्रसारण गर्दैछु। को थिए त विशेश्वर प्रसाद कोइराला र कस्तो रह्यो उनको जीवनकाल? विशेश्वर प्रसाद कोइराला नेपाली राजनीतिक इतिहासका विराट व्यक्तित्व हुन्। उनले इतिहासमा नमेटिने छाप छोडेर गएका छन्। विशेश्वर प्रसाद कोइरालाका पिता कृष्णप्रसाद कोइराला र माता दिव्या कोइराला थिए। उनको जन्म भारत उत्तर प्रदेश स्थित बनारसमा विक्रम सम्वत 1971 साल भाद्र महिनाको 24 गते भएको थियो। उनका पिता कृष्णप्रसाद कोइराला आफ्नै बुबा नन्दकिशोर कोइरालाबाट साधारण दीक्षित भएका थिए। पछि अध्ययन गर्दा गर्दै आफै विद्वान बन्न पुगेका थिए। कृष्णप्रसादजीलाई संस्कृत, अङ्ग्रेजी, फारसी, नेपाली, उर्दू, बङ्गाली, हिन्दी, मैथिली आदिको राम्रो ज्ञान थियो। नेपालमा अत्याचारी राणा शासनको मनपरी देखेर कृष्णप्रसादले जनतालाई राणाहरूको चङ्गुलबाट कसरी मुक्ति दिलाउने भनी हर उपाय खोजिरहेका थिए। त्यसै क्रममा उनले समाजसेवाको माध्यमबाट आफ्नो पाइला अगाडि बढाउन मुलुकमा शिक्षाको प्रचार गरे, जनतामा चेतना जगाउन पाठशालाहरू खोले। भनिन्छ, जङ्गबहादुर पछिका शक्तिशाली मानिने चन्द्र शमशेरसँग कृष्णप्रसाद कोइरालाको सुरुदेखि नै टक्कर परेको थियो। कृष्णप्रसाद कोइरालाले चन्द्र शमशेरलाई विक्रम सम्वत 1976 सालमा भरियाको फाटेको टोपी र भोटो पठाएर नेपाली जनताको दयनीय अवस्थाको बारेमा र राष्ट्रको परिस्थितिको बारेमा नेपाली जनताहरू कसरी बाँचिरहेका छन् अवगत गराएका थिए। कृष्णप्रसाद कोइरालालाई विभिन्न कारण देखाई चन्द्र शमशेरले देश निकाला गर्ने पुर्जी पठाएका थिए। त्यसपछि देशभित्र बस्न अत्यन्तै गाह्रो भएर विक्रम सम्वत 1974मा उनी भारततिर लागे, जहाँ उनी झन्डै 12 वर्ष निर्वासित भए। भारतमा रहँदा उनी महात्मा गान्धी, जवाहरलाल नेहरू, जयप्रकाश नारायणको प्रभावमा परी भारतीय स्वतन्त्रता सङ्ग्राममा सक्रिय भएर लागे। भनिन्छ, मानिसको रहनसहन, बानी बेहोरा उसका वरिपरिको वस्तुगत स्थितिले बनाउन मद्दत गर्छ। पिताले गरेको सङ्घर्षलाई एकदमै नजिकबाट नियालिरहेका बीपी आफू पनि एक विद्रोही युवक भएर निस्किए। बीपी तीन ताक बनारसमा अध्ययनरत थिए। बनारस त्यतिखेरको विद्वान व्यक्तिहरूको भेटघाट गर्ने केन्द्र बनेको थियो। संस्कृतिको क्षेत्र र झनै मुख्य स्थल भन्नु उपयुक्त नै हुन्छ। यी सबै कुराहरूको प्रभाव बीपीमा पर्नु कुनै नौलो कुरा थिएन। नेपालका प्रतिष्ठित वर्गको शिक्षा आर्जन गर्ने केन्द्रको रूपमा पनि बनारस नै थियो। त्यसैले त्यहाँ थुप्रै नेपाली बुद्धिजीवीहरूसँगको भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने वातावरण बनेको थियो। आफ्नै देशको हालखबरका बारेमा पनि त्यहाँ धेरै मानिसहरूबाट समस्याहरू प्राप्त हुने गर्थ्यो। बीपीले सबैभन्दा पहिले माता दिव्या कोइराला र पिता कृष्णप्रसाद कोइरालाबाट राजनीतिक रूपमा प्रेरणा पाएका थिए। तत्कालीन परिस्थितिमा बीपी कोइरालाले भारतका महात्मा गान्धीले चलाएको विदेशी पोसाक बहिष्कार गर्ने आन्दोलनमा सरिक भएर आफूलाई अङ्ग्रेज भारत छोडो आन्दोलनका कट्टर समर्थकका रूपमा प्रस्तुत गरे। यस्तो कार्यमा सामेल हुने बित्तिकै भारतमा उनी जेल परेका थिए। त्यो नै उनको पहिलो जेल अनुभव थियो। उनको उच्च शिक्षा बनारसको हरिचन्द्र कलेजमा भएको थियो भने कलकत्ता युनिभर्सिटीबाट अर्थशास्त्र र राजनीतिक अर्थशास्त्रमा एमए उत्तीर्ण भए। उनले कानुन विषयमा एलएलबीबीटी र पत्रकारिता क्षेत्रको पनि अध्ययन गरेका थिए। त्यो बेला भारतीय स्वतन्त्रता सङ्ग्रामका नेताहरू डाक्टर राजेन्द्र प्रसाद, डाक्टर राम मनोहर लोहिया, जयप्रकाश नारायण, देवेन्द्र सिंह लगायत सङ्घको हेलमेलले उनलाई एक मजबुत राजनीतिक व्यक्तित्व बन्ने प्रेरणा दियो। भारतीयहरूको अङ्ग्रेज भारत छोडो आन्दोलनका सिलसिलामा विक्रम सम्वत 1979मा बीपीले 3 वर्ष लगातार पटना, दरभङ्गा र मोतिहारी जेलमा बस्नु परेको थियो। भनिन्छ, विशेश्वर प्रसाद कोइरालाको प्रतिभा देखेर कतिपय भारतीय नेपालीहरूले निकै प्रशंसा समेत गरेका थिए।
बीपी एक अन्यायका विरुद्ध लड्ने सिपाही थिए। तत्कालीन परिस्थितिमा भारतमा शासन गरिरहेका अङ्ग्रेजहरूकै समर्थनमा नेपालमा निरङ्कुश राणा शासन चलिरहेको थियो। राणाहरूलाई अङ्ग्रेजहरूको आशीर्वाद थियो। जब अङ्ग्रेजहरूलाई कमजोर पारिँदै तबसम्म नेपालका राणाहरूलाई पनि कमजोर बनाउन सकिँदैन भन्ने जानेर नै बीपी लगायत धेरै नेपाली नेताहरूले अङ्ग्रेज भारत छोडो आन्दोलनमा भाग लिएका थिए। बीपीले नेपालमा राणा शासन खतम पारेर प्रजातान्त्रिक व्यवस्था लागू गर्ने सपना लिएका थिए। भनिन्छ, बीपीले मार्क्सवादको अध्ययन गरेका थिए। उनी त्यही बेलादेखि नै समाजवादी व्यवस्थाको समर्थक भएर देखा परेका थिए। दोस्रो विश्वयुद्धपछि भारतमा महात्मा गान्धी र सुभाष चन्द्र बोसले चलाएको अङ्ग्रेज भारत छोडो आन्दोलनबाट अङ्ग्रेजी शासकहरू निकै गलिसकेका थिए। महात्मा गान्धीको अहिंसावादी आन्दोलन र सुभाष चन्द्र बोसको आजाद हिन्द फौजको आक्रमणले गर्दा अङ्ग्रेजहरू भारत छोड्न बाध्य भए। यसरी भारत स्वतन्त्र हुँदा पनि नेपालमा राणा शासन चलिरहेकै थियो। बीपी कोइराला भारतमा रहँदा भारतीय समाजवादी पार्टीसँग आबद्ध भएर काम गरेका थिए। उनी काम गर्ने दरमियानमा बिहार प्रान्तको समाजवादी पार्टीका सचिवसम्म बनेका थिए। उनले त्यही बाढी पीडित, अग्नि पीडितका लागि राहत बाँड्ने काम समेत गरेर बिहारी जनताको मन जिते। उनलाई पछिसम्म पनि बिहारी जनताहरूले सम्मान गर्नुका साथै आफ्नै देशका नेता ठान्दथे। बीपीले भारतीय राज्यमाथि नेताहरू जयप्रकाश नारायण, डाक्टर राम मनोहर लोहिया, अशोक मेहता, आचार्य नरेन्द्र देव लगायतसँग मिलेर काम गरेका थिए। यी परिघटनाहरू विक्रम सम्वत 1993 सालतिरको थियो। भारतमा विभिन्न राजनेताहरूसँग मिलेर काम गरेकाले बीपीको अनुभव र साहस निकै बढिसकेको थियो। उनलाई भारतको भन्दा पनि आफ्नै देशको अटुट सेवा गर्ने इच्छा थियो। तर नेपालमा राणा शासन भएकाले कुनै पनि कार्य गर्न सजिलो थिएन। भारतीय राजनेता महात्मा गान्धी तथा समाजवादी पार्टीका विभिन्न नेताहरूसँग नेपाली राजनीतिक अवस्थाको छलफल गरी उनीहरूको समर्थन पाएपछि बीपी नेपालमा 2000 सालदेखि सक्रिय भएर राणाहरूको विरोधमा उत्रिए। विक्रम सम्वत 2003 सालमा भारतमा नेपाली राष्ट्रिय काङ्ग्रेस पार्टी गठन गर्ने विविध रूपमा राणाशाही विरुद्ध सङ्गठन सुरु गरे। त्यसको पहिलो सुरुवात विराटनगर रानी मिल्स एरियामा रहेको जुट मिल लगायत म्याच फ्याक्ट्री मजदुर हडतालबाट सुरु भएको थियो, जसमा बीपीका कान्छा भाइ गिरिजाप्रसाद कोइराला, कम्युनिस्ट नेता मनमोहन अधिकारी लगायतका प्रजातन्त्र प्रेमी युवाहरू काम गर्थे। यो काण्डमा बीपी पक्राउ पर्छन् र 2 वर्षसम्म जेलमा बिताउँछन्। यति बेलासम्म हजारौं नेपालीहरू राणाहरूका विरुद्धमा उत्रिसकेका थिए। नेपालको कुना कुनामा राणाहरूको विरुद्धमा मोर्चाबन्दी भइरहेको थियो। नेपालमा पुनर्जागरण सुरु भइसकेको थियो। विक्रम सम्वत 1997 सालमा भएको शहीद काण्डपछि नेपाली जनतामा राणाहरूप्रति निकै वितृष्णा जागेको थियो। राणाहरूले एकपछि अर्को गर्दै निकै गल्ती गर्दै गइरहेका थिए। यस्तो अवस्था नेपाली जनतालाई नेतृत्व गरिदिने नेता चाहिएको थियो, जो बीपीले पूरा गरिदिए। नेपाली राष्ट्रिय काङ्ग्रेसले देशव्यापी रूपमा सत्याग्रह चलाइरहेको थियो र काठमाडौँ उपत्यकामा सयौंका संख्यामा सत्याग्रहीहरूलाई राणाहरूले जेलमा बन्दी बनाएका थिए। काठमाडौँ उपत्यकाभित्रको नेतृत्व सम्हाल्न बीपी भूमिगत रूपमा जनकपुरबाट सिन्धुली हुँदै काठमाडौँ आइपुगेका थिए। उनका साथमा कृष्णप्रसाद भट्टराई, केदारमान व्यवस्थित थिए। काठमाडौँको राजनीतिक परिस्थितिलाई नेतृत्व गर्ने क्रममा उनले विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग भेटघाट गरे। उनको काठमाडौँमा बसेर आन्दोलनको नेतृत्व गरिरहेकै बेला विक्रम सम्वत 2005 सालमा पुनः गिरफ्तारीमा परे। राणाहरूले उनलाई सेन्ट्रल जेलको कडा पहरामा एक्लो ठाउँमा बन्दी बनाए। तर क्रान्तिकारीहरूका लागि के जेलभित्र के जेल बाहिर उनी गलेनन्। बरु उनले जेललाई नै आन्दोलनको केन्द्र बनाउँदै विभिन्न मागहरू राखे आमरण अनसनमा बसे।
29 दिन अनसनमा बस्दै गर्दा उनको अवस्था असाध्यै खराब भएपछि राणाहरूले उनलाई छोड्न बाध्य भए। राणाहरूले आफ्नै ससम्मान रक्सौलसम्म पुर्याइदिए। जेलमुक्त त भए, तर आन्दोलनलाई अगाडि बढाउनु थियो। राणाहरूलाई सत्ताबाट खेदाउनु थियो। त्यसैले उनले भारतमा बसेर नेपाल डेमोक्रेटिक पार्टीका नेताहरू सुवर्ण शमशेर राणा, सूर्यप्रसाद उपाध्याय, महेन्द्र विक्रम शाहसँग भेट गरे। पार्टी एकीकरण गर्ने निधोसहित विक्रम सम्वत 2006 साल पौष 14 गते डेमोक्रेटिक पार्टीका नेता महावीर शमशेर राणाको निवास कलकत्तामा एक सम्मेलन हुन्छ। नेपाली राष्ट्रिय काङ्ग्रेस र डेमोक्रेटिक पार्टीको एकीकरण भई नयाँ पार्टी नेपाली काङ्ग्रेसको स्थापना हुन्छ। पार्टीको सभापतिमा मातृका प्रसाद कोइराला, महामन्त्रीमा मोहन विक्रम शाह र कोषाध्यक्षमा सुवर्ण शमशेर चुनिन्छन्। बीपीको त्यत्रो त्याग, नेतृत्व क्षमता, विशिष्ट व्यक्तित्व भइसक्दा पनि उनी मूल नेतृत्वमा बाहिर नै राखिन्छ। आन्दोलनको मूल नेतृत्व वास्तवमा बीपी नै थिए। त्यही पनि उनी प्राविधिक रूपमा पछि पर्न गए। विक्रम सम्वत 2007 साल असोज 10 र 11 गते नेपाली काङ्ग्रेसको बैरगनिया सम्मेलनले सशस्त्र क्रान्ति गरेर देशमा वैधानिक राजतन्त्र र संसदीय प्रजातन्त्र स्थापना गर्ने निर्णय गर्यो। हात हतियार जम्मा गर्ने र मुक्ति सेना परिचालन गर्ने जिम्मा बीपी र सुवर्ण शमशेरलाई दियो। त्यसपछि देशैभरि जहाँ जहाँ नेपाली काङ्ग्रेसले पहुँच थियो त्यहाँ त्यहाँ राणा शासकको सदरमुकामहरूमा हतियारसहित धावा बोलियो। देश रणसङ्ग्राममा फेरियो। विराटनगरमा मजदुरहरूले ट्र्याक्टरलाई ट्याङ्क बनाएर बडा हाकिम अड्डा घेर्न आएका थिए। यसरी देशैभर हतियारसहित सदरमुकाम हानेपछि राणाहरू पछि सरे र 2007 सालमा नेपालमा प्रजातन्त्र आयो भनिन्छ। तर त्यो दिल्ली सम्झौताबाट आएको थियो। दिल्ली सम्झौता कतिपय नेताहरूलाई मनै परेको थिएन। त्यसैले भीमदत्त पन्तले पश्चिममा आन्दोलन चर्काइरहेका थिए। देशभित्रका कम्युनिस्टहरूले पनि सो सम्झौतालाई मन पराएका थिएनन्। विद्वान बुद्धिजीवी बालचन्द्र शर्मा लगायत धेरै व्यक्तिहरूले 2007 सालको दिल्ली सम्झौतालाई मन पराएका थिएनन्। डाक्टर केआई सिंहले पनि उक्त सम्झौताको घोर विरोध गरेर आफ्नो नेतासहित सिंहदरबार कब्जा गरे। तर बीपी भने नेपाली काङ्ग्रेस राणा राजाको संयुक्त सरकारको गृहमन्त्री बने। उनको बहुआयामिक व्यक्तित्वका कारण उनी अन्तर्राष्ट्रिय स्तरमै चर्चाको शिखरमा पुगेर अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनका प्रतिष्ठित व्यक्तित्व बन्न सफल भए। उनको छवि अन्तर्राष्ट्रिय स्तरमा चिनिन लाग्यो। विक्रम सम्वत 2012 सालमा वीरगञ्जमा भएको नेपाली काङ्ग्रेसको अधिवेशनले नेपाली काङ्ग्रेसको सिद्धान्त प्रजातान्त्रिक समाजवाद राख्यो। विचारका प्रेरणा बीपी कोइराला थिए। राजा महेन्द्रले देशमा आम चुनाव नगराई पार्टीहरूलाई त्यसै भुलभुलाइरहेका थिए। उनकै पहलमा नेपाली काङ्ग्रेसले विक्रम सम्वत 2014 साल माघ महिनामा भाद्र अवज्ञा आन्दोलन चलाएर महेन्द्रलाई विक्रम सम्वत 2015 साल फागुन 7 गते संसदीय चुनाव गराउन बाध्य गरायो। विक्रम सम्वत 2015 सालमा संसदीय आम चुनाव भयो, जसमा बीपी निर्वाचन क्षेत्र नम्बर 32 मोरङबाट प्रतिनिधि सभाका लागि सभासद चुनिए र नेपाली काङ्ग्रेसको भारी बहुमत आएकाले बीपी नेपालका जननिर्वाचित प्रधानमन्त्री बने। उनले जम्मा 18 महिना मात्र सरकार चलाउने अवसर पाए, किनकि राजा महेन्द्रले सैनिक बलको आडमा उनलाई अपदस्थ गरी गिरफ्तार गरियो। बीपी त्यति बेला आफ्नो पार्टीको नेपाल तरुण दलको प्रथम महाधिवेशनमा भाग लिइरहेका थिए। उनलाई सिंहदरबारमा नजरबन्द राखियो। पछि सुन्दरी जेलमा लगेर थुनियो। उनलाई 8 वर्षसम्म जेलमा राखियो। पछि उनी छुटे। बीपीको घाँटीमा घाउ थियो, त्यसमा क्यान्सर भएको आशंका गरिएको थियो। त्यसैले उनी उपचारका लागि मुम्बई गए। उपचार सकेर 3 महिनापछि उनी फेरि विराटनगर फर्किए। विराटनगरका जनताले उनलाई भव्य स्वागत गरेका थिए। तर राजा महेन्द्रले फेरि उनलाई वारेन्टको पुर्जी थमाएर तर उनी हडबडाएनन्। उनले जेलमा बस्नुभन्दा बरु भारतमा गएर नेपालमा आन्दोलन चलाउने ठहर गरी भारतको पटनातर्फ लागे।
जुन व्यक्तिले राणा शासन विरुद्ध जिहाद छेडेर राजाहरूको अधिकार समेतलाई पुनर्स्थापित गर्यो, ती व्यक्तिलाई महेन्द्रले दिनसम्म दुःख दिए। आफ्नो देशमा सिन आनन्दले बस्न दिएनन्, किनकि राजा महेन्द्र बीपीको व्यक्तित्व देखेर डराउँथे। तर बीपीले राजालाई मानव अधिकारको पुनर्बहालीका लागि दबाब दिने काम कहिले छाडेनन्। राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरिसकेका थिए र धेरै काङ्ग्रेसका मानिसहरू, कम्युनिस्टका मानिसहरू पञ्चायतमा प्रवेश गराइसकेका थिए। नेपाली काङ्ग्रेसका अध्यक्ष भइसकेका मानिस मातृका कोइराला पञ्चायतमा प्रवेश गरिसकेका थिए। त्यसैले बीपीले निकै लामो सङ्घर्ष गर्नु पर्यो। आफ्ना साथीहरू धेरै पञ्चायतमा प्रवेश गरेर आफ्नो दुश्मन बनेर आफैमाथि खनिँदा पनि उनी विचलित भएनन्। राजा महेन्द्रले इन्दिरा गान्धीसँग राम्रो सम्बन्ध बनाएका थिए। त्यसैले बीपीका कुराहरूभन्दा महेन्द्रका कुरा इन्दिरा गान्धीले धेरै सुन्ने गरेको थाहा पाइन्थ्यो। यसरी प्रतिकूल अवस्था भए पनि बीपीले सङ्घर्ष गर्न छाडेनन्। विक्रम सम्वत 2031 सालमा पुनः सशस्त्र सङ्घर्षको आह्वान गरियो। त्यतिबेला भारतमा इन्दिरा गान्धीले सडक सङ्कटकाल लगाएकी थिइन् र बीपीसँग इन्दिरा गान्धीको सम्बन्ध बिग्रेकाले इन्दिरा गान्धीले बीपीलाई भारत छोड्न दबाव समेत दिएकी थिइन्। जुन भारतको स्वतन्त्रताका लागि बीपी जेल बसेका थिए, तिनै नेतालाई भारत छोड्न दबाव समेत परेको थियो। विक्रम सम्वत 2033 सालमा बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किएका थिए। उनीमाथि सरकारले 7वटा मुद्दा चलायो र जेलमा बन्दी बनायो। नेपालमा बस्दा बीपी निकै बिरामी परेर अशक्त भएकाले उपचारका लागि छाडिएको थियो। उनी उपचार गर्न फेरि विदेशतिर लागे। उपचार गराएर फर्केपछि पुनः गिरफ्तार गरियो। बीपी भारतमा इमर्जेन्सी लागेर स्वदेश फर्केपछि बल्ल उनले भारतको बारेमा आफ्ना धारणाहरू बनाए भनिन्छ। त्यसै बेला उनको आफ्नो राष्ट्रपतिको चाहना झनै बढेको थियो। बीपीले आर्थिक रूपमा सर्वहारी समाजवाद र राजनीतिक रूपमा पुँजीवादीहरूका मूलभूत पक्षहरूलाई मिलाएर बनाएका सैद्धान्तिक आधारहरू नै प्रजातान्त्रिक समाजवाद थियो भनेर पनि धेरैले भन्ने गर्छन्। उनी एक जना चिन्तक थिए। उनले धेरै दार्शनिकहरूका शास्त्रहरू अध्ययन गरेका थिए। उनको विचारमा नेपाल जस्तो देशमा आर्थिक र राजनीतिक दुवै स्वरूप समाजवादी ढाँचाको हुनुपर्छ भन्ने थियो। बीपीको दर्शनमा मानिसहरूलाई सबैभन्दा मूल कुरो पानी हो। पानी शुद्ध खायो भने कुनै रोग लाग्दैन र स्वास्थ्यमा गडबडी हुँदैन। त्यसैले रोग लागेर औषधि गर्नुभन्दा जनताले शुद्ध पानीका साथै शुद्ध खानेकुरा खान पाउनु पर्छ भन्ने थियो। उनको लेखनमा यस्तै विषयको झलक पाइन्थ्यो। बीपीको लेखनी धेरै लामो थियो। उनले नेपालमा जति सेवा राजनीतिको गरे त्यति नै नेपाली साहित्यको पनि सेवा गरे। उनलाई एक महान साहित्यकार भन्दा फरक पर्दैन, किनकि उनले नेपाली साहित्य आकाशमा थुप्रै रचनाहरू छोडेर गएका छन्। उनी मुख्यतः आख्यानकार हुन्। उनले निबन्ध पनि लेखेका छन्। उनले देशको सुरुवात हिन्दी कथाबाट सुरु भएको हो। हिन्दीका वरिष्ठ साहित्यकार प्रेमचन्द्रको सम्पादकत्वमा छापिने पत्रिका हंसका थुप्रै कथाहरू छापिएका छन्। उनको प्रथम पटक छापिएको कथा उहाँ 1987 सालमा छापिएको थियो। दार्जिलिङ बसाइको क्रममा समालोचक सूर्यविक्रम ज्ञवालीको प्रेरणा पाएर उनले कथा लेखेको राम्रो अनुभव बटुले। उनले लेखेको चन्द्रवदन कथा शारदा पत्रिकामा 1992 सालमा छापिएको थियो। बीपीले सर्वप्रथम आधुनिक नेपाली कथालाई यौन मनोवैज्ञानिक शैलीद्वारा सबैका सामु परिचय गराएका छन्। त्यसैले उनलाई प्रथम यौन मनोवैज्ञानिक कथाकार पनि भनेर भनिन्छ। 3 दर्जनभन्दा बढी कथा प्रकाशित भइसकेका कोइरालाको कथालाई धेरै समालोचकहरूले आफ्नो समालोचनामा विषयवस्तु बनाएका छन्। भनिन्छ, बीपी खाली कहिले बस्दैनथे। उनको एकान्तवासमा उनी केही न केही लेखिरहन्थे। उनको लेखनको विकास पनि जेलमा बस्दाखेरि भएको थियो। विक्रम सम्वत 2017 सालदेखि 2025 सालसम्म लामो जेल जीवनको भोगाइसँगै उनले नेपाली समाजको रूपरेखा, दर्शन, सामाजिक आर्थिक अवस्था आदिलाई विषयवस्तु बनाएर आफ्ना रचनाहरूमा प्रस्तुत गरेका छन्। उनको 8 वर्षको जेल जीवनको भोगाइले उपन्यासहरू जन्मिए।
सुखको भन्दा दुःखको सजिलो भन्दा अप्ठ्यारो बाटो हिँडेका बीपी के जीवन नै एक दर्शन पनि हो भनेर भन्न सकिन्छ। उनी जीवनका निकै जटिल कहाली लाग्दा बाटाहरू, घुम्तीहरू मोड पार गर्दै अगाडि बढेर धेरै राम्रा कृतिहरू नेपाली समाजलाई दिएर गए। उनको राजनीतिक रूपमा राजा र मेरो घाँटी जोडिएको छ भनेको विषय अहिलेसम्म पनि वाद विवाद र चर्चा परिचर्चा हुने गरेको छ। राजनीतिक व्यक्तित्व तथा साहित्यिक व्यक्तित्वका धनी बीपी कोइराला कृतिहरू यस प्रकार रहेका छन्। नरेन्द्र दाई उपन्यास 2025, मोदी आइन उपन्यास 2026, आफ्नो कथा आत्मकथा, दोषी चस्मा कथा सङ्ग्रह 2006, शहीद भैरवी कथा सङ्ग्रह, हिटलर र यहुदी उपन्यास, तीन घुम्ती उपन्यास, सुम्निमा उपन्यास, विशेश्वर कविता, जेल जनरल, बाबु आमा र छोरा उपन्यास, आत्मा वृत्तान्त। बीपी जस्ता राजनीतिका शिखर व्यक्तित्व समाजमा कमै जन्मन्छन्। उनले बाँचुन्जेल नेपाली जनताको सुखको बारेमा मात्र सोचे। जस्तै दुःख पर्दा जेल नेल खाँदा पनि नेपाली जनताको साथ कहिले छोडेनन्। उनले लगाएको सानो पौधा नेपाली काङ्ग्रेस आज ठूलो वृक्ष बनेर नेपालभरि फैलिरहेको छ। त्यो कुरा बेग्लै हो कि उनले विकास गरेको विचार प्रजातान्त्रिक समाजवादको बाटोमा आज नेपाली काङ्ग्रेसका नेताहरू हिँडिरहेका छन् कि छैनन्। जनताको अधिकारको लागि सशस्त्र क्रान्ति गरेको पार्टी आज के गर्दैछ, यो पनि मननीय छ। बीपीको विचार र उनको सङ्घर्षमय जीवनलाई बुझ्न उनको पुस्तक आत्मवृत्तान्त जो कोहीले पढ्न आवश्यक छ। बीपी कोइरालाको निधन विक्रम सम्वत 2039 साल श्रावण 6 गते क्यान्सर रोगबाट काठमाडौँमा भएको थियो।
आजको अडियो बुकमा नेपाली काङ्ग्रेसका संस्थापक, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विशेश्वर प्रसाद कोइरालाको जीवनी, संक्षिप्त जीवनी, उहाँले भोगेका, उहाँले गरेका कार्यहरूलाई संक्षिप्त रूपमा हामीले यस अडियो बुकमा प्रसारण गरेका छौँ। साथीहरू, हामीहरू यस च्यानल मार्फत यस्तै अडियो बुकहरू लिएर आउने गर्दछौँ। यदि तपाईँहरूलाई कुनै यस्तै महान हस्तीहरूको विषयमा जान्न र सुन्न मन छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।